हिमाल, पहाड, तराई र प्रकृतिले सुशोभित एवं सांस्कृतिक धार्मिक सम्पदाहरूले नेपाललाई विश्वसामु चिनाएका छन्। प्राचीन कालदेखि चलिआएका यहाँका जातीय परम्परा, रहनसहन, संस्कृतिलाई आज पनि उत्तिकै महत्त्व दिएको पाइन्छ। त्यसैले प्राचीन कालदेखि यहाँका विभिन्न धार्मिक, ऐतिहासिक देव देवालय तथा पुरातात्विक सम्पदाहरूलाई विभिन्न काल समयमा सुरक्षित र संरक्षित गरिँदै आएको पाइन्छ। यसै अनुसार नेपालमा प्रमुख देवदेवीहरूमध्ये काभ्रे पलाञ्चोक जिल्लाको रमणीय उपत्यकामा रहेको प्राचीन नगरी बनेपा नगरपालिकाको वडा नम्बर 1 मा श्री माई चण्डेश्वरीको मन्दिर रहेको छ। काठमाडौँ उपत्यकाबाट 26 किलोमिटर पूर्व बनेपामा यो मन्दिर पर्दछ। अत्यन्त पुरातात्विक महत्त्व बोकेकी श्रीमाई चण्डेश्वरी मन्दिर बनेपा सहरबाट लगभग 2 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। पूर्वमा सोही माईको नामले प्रख्यात बनेपाका प्रमुख खोलाहरूमध्ये एक मानिने चण्डेश्वरी खोला दक्षिणतर्फ बगिरहेको छ। रक्तचन्दन वनको समीपमा अवस्थित चण्डेश्वरी मन्दिरको प्राङ्गणभित्र चण्डेश्वर महादेव, गणेशका मन्दिरहरू पनि छन्। यसका अतिरिक्त यहाँ ऐतिहासिक एवं पुरातात्विक महत्त्वका अवशेषहरूको कमी छैन। चण्डेश्वरी बनेपाको मात्र नभई काठमाडौँ उपत्यकाकै सेरोफेरोको आराध्य देवीका रूपमा मानिएकी छिन्। चण्डेश्वरी मन्दिरमा लगभग 4औं 5औं शताब्दीमा पोलेका माताका ससाना मूर्तिका अवशेषहरू रहेका छन्। यस्ता प्रकारका माटाका पोलेका पुराना मूर्तिहरू नेपालमा दुर्लभ मानिन्छन्। श्री माई चण्डेश्वरीको उत्पत्तिका सम्बन्धमा इतिहासविद तथा संस्कृतिकर्मी ज्ञानकाजी मानन्धर यसो भन्नुहुन्छ।
आख्यान अनुसार के त भन्दाखेरि अन्धकका छोरा चण्डासुरले महादेवको तपस्या गरिसकेपछि पुरुष शक्तिले नाश गर्न नसक्ने वर पाइसकेपछि साह्रै माथिया अनि तिनै लोकको अधिपति बनिसकेका थिए। त्यसैले इन्द्रादि देवलोकहरू अब हामी कहाँ जाने भन्ने कुरो ऊ भएर यो बनेपाको पूर्वतिरको एउटा ठुलो जङ्गल अहिले पनि छ, रक्तचन्दन वन भन्छ। त्यहाँ गएर सबै इन्द्रादि देवताहरूले प्रार्थना, भगवतीको प्रार्थना गरेको थियो। अनि प्रार्थना गरिसकेपछि त्यहाँ चाहिँ चण्डेश्वरीको प्रकट भयो। तर त्यो बखतमा के भयो त भन्दाखेरि त्यहाँ पनि लखेट्दै आएको थियो चण्डासुर। ओहो भएन, यहाँ पनि हामीलाई यो मार्न आयो भनेर सबै देवलोकहरू पन्छीको रूप धारण गरेर माथि माथि उडेर गएको थियो। अनि चण्डेश्वरी त्यो बखतमा कुमारी थिए। त्यो कुमारी चाहिँ अब कहाँ जाने कहाँ जाने भनेर गएर एउटा नजिकको रुखभित्र प्रवेश गरिन्, अन्तर्ध्यान भइन्। त्यसपछि अनि के भयो त भन्दाखेरि एकजना त यहाँ रुखभित्र पसेका छन् भन्ने बित्तिकै खड्ग प्रहार गरेर त्यो रुख ढालिसकेपछि रुखबाट त्यहाँ देवी चण्डेश्वरी प्रकट भए।
चम्पक वृक्षबाट प्रकट भई चण्डासुरलाई वध गरिदिएकी हुनाले ती देवीको नाम चण्डेश्वरी हुन गयो। चण्डेश्वरी सम्बन्धी अहिलेसम्म प्राप्त सबैभन्दा पुरानो अभिलेख नेसम 511 सालको हो। काटिएको रुखको फेदबाट देवी चण्डेश्वरी प्रकट भएकी हुँदा सोही चम्पक रुखको फेदलाई माई चण्डेश्वरी मानी पूजाआजा गरिँदै आएको भन्ने आख्यान रहिआएको छ। माई चण्डेश्वरी एक जटिका रूपमा पनि मानिएका छन्। प्रत्येक वर्ष वैशाख पूर्णिमामा र त्यसको भोलिपल्ट चण्डेश्वरीको भव्य जात्रा हुन्छ। बनेपामा मनाइने विभिन्न जात्राहरूमध्ये यो प्रमुख जात्रा हो। प्रत्येक वर्ष भक्तपुर र नालाको बीचमा रहेको वनबाट रथ बनाउन आवश्यक पर्ने तुसिम काठ ल्याई बनेपा तीन धारामा रथ तयार गरिन्छ। सयौंजना मान्छेले बोकेर जात्रा गर्ने चण्डेश्वरीको रथ सम्भवतः नेपाल अधिराज्यकै ठूलो रथ हुनुपर्छ। तयार भएको खाली रथलाई विभिन्न बाजागाजाका साथ चण्डेश्वरीमा पुर्याइसकेपछि माईको प्रतिमा रथमा विराजमान गराइन्छ। त्यसपछि देवी सहितको रथ भक्तजनहरूले बोकी विभिन्न बाजागाजासहित भव्य जात्रा गरी वकुटोलमा पुर्याई भोछी भोया खलकका दुई कुमारीबाट लसकुस गरी बनेपा बजार परिक्रमा गराई पुनः वकुटोलमा पुगेपछि देवीलाई कलमदान गरी चण्डेश्वरी फर्काइन्छ। यसरी जात्रा समापन हुन्छ। देवीलाई कलङदान गर्ने भनेको वैशाख पूर्णिमाको अघिल्लो राति जात्राकै पूजा अन्तर्गत टक पूजाको क्रममा चण्डेश्वरी पिङ्ग देवदेवीहरूमा बलि दिएका 12वटा बोकाको मासु प्रसादका रूपमा छर्ने हो। यो काम बनेपा वकुटोल स्थित न्यकम चप्पाल स्थित घरमाथिबाट छरेर गरिन्छ। भनिन्छ यो प्रसाद टिप्न सक्ने मानिसको मनोआकांक्षा पूर्ण हुन्छ। सो समयमा यो प्रसाद टिप्न हजारौं मानिस तछाड मछाड गरी बसेका हुन्छन्। वैशाख पूर्णिमाको अघिल्लो राति भव्य चिराग जात्रा हुन्छ। हजारौं हजारमा दर्शनार्थीहरू चिराग बाली चण्डेश्वरी दर्शन गरी जसिगा महादेव जाने गर्दछन्। पहिलेका मानिसहरूको बुद्धिमत्ताबाट चण्डेश्वरी जात्रा सञ्चालन गर्ने क्रममा 3वटा रथ बनाइएका छन्। त्यसमा सबभन्दा ठुलो रथ अर्थात् मुख्य रथ, त्यसपछि मजौला खालको लीला रथ र सानो विमान रथ। यसको अर्थ ठुलोमा बोक्न नसके मझौलामा र त्यसमा पनि नसके सानो रथमा जात्रा सम्पन्न गर्नु हो। 7 दिन अगाडिदेखि जात्रा अवधिभर जात्राको प्रक्रियामा मान्छे मरेको बेलामा जस्तो गरिने व्यवहार रहस्यपूर्ण छ।
दैत्यराज चण्डासुरलाई वध गरिसकेपछि देवादि लोक सबै देवगणहरूले खुसी साथ पुष्प विमानमा राखेर देवी चण्डेश्वरीलाई सिन्दुर जात्रा गरेका थिए। त्यसैले वैशाख पूर्णिमाको दिन र त्यसको भोलिपल्ट रथ जात्रा जुन देवी चण्डेश्वरीको यो हुन्छ त्यसको।
मन्दिरहरूमा भित्ति चित्र उपत्यकाको सबैभन्दा ठूलो यही हुनुपर्दछ। चण्डेश्वरी माईको नित्य पूजाआजा, मन्दिर मर्मत सुधार, पुजारी व्यवस्था, जात्राको बेलामा रथ बनाउनेदेखि मुख्य बाजागाजा बजाउने समेतका लागि छुट्टा छुट्टै मानिसहरूबाट काम सम्पन्न गर्न गराउन रकमीको रूपमा तोकी माईको नित्य पूजा।
सहरको पनि पहिचान बनाएको बनेपा नगरपालिकामा रहेका प्राय मठ मन्दिरहरूको हामीले जीर्णोद्धार गरिसकेका छौँ। जनसहभागिताको अनुपम नमुनाको रूपमा चण्डेश्वरी माताको मन्दिरमा पुनर्निर्माणको क्रममा सुनको मोलम्बा लगाउने काम भएको छ। यसमा पनि नगरपालिकाले आफूले सक्दो सहयोग गरेको छ।
यस्तो आस्था र श्रद्धाका आराध्य देवी श्री माई चण्डेश्वरीको दर्शन गरौँ, आन्तरिक पर्यटनको प्रवर्धन गरौँ।